अब त्यहाँ यो बाढ झरेर मात्रै यो बाढले धेरै छेक्यो र पनि छिरेर तपाईँको यसरी बगेर आएर यो अब यसरी थिएन नि। अनि यो पनि यसरी
आएको छौँ र त्यसै गरेर यता पनि।
पछि त अब यो ढुङ्गा भएको ठाउँ ब्याक फिलिङ गर्ने पछि चाहिँ अब
जाली लाउने ढुङ्गा भर्ने होइन, जाली लाउने ढुङ्गा भर्ने, माथिबाट ब्याकफिल गर्ने। त्यो तत्काल गरेन भने यता फेरि भरे भोलि आउने देखियो होइन, अनि झन् उडाउने देखियो।
हजुर हजुर
ल कतिवटा जति चाहिएला नि भरे
काउन्ट गर्नु।
आउनु गर्नु। ल भरे मलाई ऊ गर्नु कि अहिले म त्यो जालीहरू पठाइदिन्छु अनि ढुङ्गा सुङ्गा लिएर होइन। ल
सुरु गरिहाल्नु हुन्छ।
यता हाम्रोपट्टि हेर्नु न अनि यहाँ माथि यता फुलछान जाने पुल, अनि यो यहाँ त तपाईँको धेरै गाडी तपाईँको अब यहाँदेखि तल 3 मिटर। तपाईँको यो पुल नभएको ठाउँमा कहीँ खेती भएन। यो यहाँ यो तिनवटा पुल छ, पुलले ब्लक भएर यो धेरै
खोला साँगुरो भयो, पुल होचो भयो, माथिबाट त्यो पहिरो झरेको झरेकै छ।
हजुर, यो अति पहिरो नझर्दाखेरि खासै असर परेन। अब यो पहिरो नै आएर चाहिँ यो यस्तो भएको।
पहिरो भन्दाखेरि नि यो माथिको रोड खनियो नि,
अब यो
रोडको पहिरो त्यही
त्यो रोडको माटो त्यो छेउछेउमा चढाएको, अब त्यही बगेर आएर चाहिँ यस्तो भयो।
जति यो देखेको ढुङ्गा छ नि, यो ढुङ्गा त यहाँको होइन नि त, यो त माथिदेखि गुड्किँदै आएकोहरू हो। त्यसले गर्दाखेरि चाहिँ यो पुल तुरुन्तै यो हटाउनुपर्छ। यो नहटाइन्जेलसम्म चाहिँ यो यस्तो भइरहन्छ। अब त्यहाँ यो बाढ झरेर मात्रै यो बाढले धेरै छेक्यो र पनि छिरेर तपाईँको यसरी बगेर आएर यो अब यसरी भत्काएर लग्यो, उता लग्यो।
यो सबै यहाँको क्लियर गर्नुपर्छ क्या।
यो त तपाईँको 2 मिटर त तल तपाईँको पहिला यो स्काभेटर हालेर गरेर मात्रै यो अहिलेसम्म यतिको रहेको हो सर।
पहिला पनि क्लियर गरेर स्टोर गरेको
त्यो स्काभेटर नहाल्न जेसिबीले त कति पनि काम नगर्दो रहेछ कि।
एकचोटि त्यो स्काभेटरले खनेको थियो नि सुरज सर, त्यस पछाडि एक वर्षसम्म दुःख दिएन क्या।
दिएन नि अहिले त।
हामीले त्यो तलदेखि खन्दै थियौँ नि, त्यतिखेर एकपल्ट थियो।
अनि यस्तो तल दोकानमा
घरहरू
यसपालि दसैँले डर मनाउने भयो मान्छेहरूले।
चौडा गर्नुपर्छ, एउटा बाटो बाटो क्यान्सल गरेर अलिक चौडा भने त्यो अनि तल कलभर्ट पनि अलिक चौडा बनाउनु पऱ्यो
ज्ञान यो त अब यहीँ गभर्मेन्टले
फेरि यस्तो छ यसो
त्यहाँनिर।
निकाल्न लाएन भने त तपाईँको त सुनेको सुनेकै।
यो बाटोबाट यसो बनाउनुपर्छ क्या। यो
होइन, बरु यहाँनिर त्यस्तो छ भने यहाँनिर पुलै बनाउँदा पनि।
यो पुल चाहिँ हामीले तत्कालै नगर प्रदेश मैले जहाँ पनि लिएर जानुहुन्छ भन्नुहुन्छ। यो एउटा यो 6 मिटरे पुल अहिलेसम्म नबनेको कारणले यो पुल बन्ने बित्तिकै यो पुलहरू तोडिन्छ, यहाँ खुल्ला आउँथ्यो। अब तपाईँको यो निलो तिनो यो बिल्डिङ घरहरूमा सबै पानी छिरेर तपाईँको यहाँदेखि गएको पानी अब वडाले दिएको जालीहरू यिनीहरू नै हो, खरिद गरेको जाली यता यिनीहरू वडाले लगाएको हो। अनि यो त यता त सबै बेग्ला जेसिबीले खोलेको छ हामीले 3 घन्टा जेसिबी ल्याएर यो पुल खोलिदिएको। अनि यो बाटो त्यसो पनि सफा गरेको तपाईँको
यसपालि बजेटमा राखेको यसैकै लागि 10 लाख 5 लाख त पुगिरहेको छ।
वडाले नगर
के भनेर
मसानी कलभर्ट
यही कलभर्ट हो।
तर अब 10 लाखले त
तपाईँको फेरि तल त्यो मान्छे हिँड्दैछ नि, त्यहाँदेखि उँधो पनि त्यति समस्या छैन क्या।
ठुलो बनाउनु अझै हाइट पनि बनाउनु।
यही पुल भएको ठाउँमा मात्रै यस्तो समस्या।
तलतिर छैन फेरि।
यो साँगुरो बनाइएको
अब अलिअलि दायाँ बायाँ दायाँ भत्किनु भनेको कुरो त्यस्तै हो। अब घरहरू भत्केर लगेको छैन, मानवीय क्षति भएको छैन, जनधनको क्षति भएको छैन, तर खालि त्यही त यो पुल ब्लक भएर लेदो चाहिँ घरभित्रै तपाईँको यो घरमा ठ्याप्पै भरिएको थियो।
ले त।
हजुर, यो यता यता हेर्नु न यो सबै। अनि तल त्यो बहुसांस्कृतिक पार्कमा चाहिँ सोल्टी खोला पसेछ फेरि।
तटबन्धन गर्नु लाग्दाखेरि काँस गाडी हो, काँस गाडीमा त के भएर त्यो पानी बग्यो, मान्छेले असर गरेन। तर त्यो पाँचवटा घरतिर जाने बाटो चाहिँ टेम्पू हिँड्नु नमिल्ने गरी खोलिदियो क्या, त्यो त्यहाँ सेउती खोला त्यो पसेर त्यहाँ एउटा अलिकति असर हो। अनि यो एरियामा अन्त चाहिँ
यो अघिल्लो साल त दिएन क्या अरे, यसले दुःख एक साल चाहिँ दिएन जस्तो छ।
तपाईँको त्यो स्काभेटर लगाएपछि दुःख दिएकै छैन नि। अनि यो पनि यसरी दुःख दिन्छ भनेर तपाईँको बेलैमा हामीले 4-5 वटा त तपाईँको सिफारिस गरेर नगरमा पठाएको छ। अनि अस्ति नगरले आएर त्यो चित खोलिदिएर त्यहाँ अलिकति राजी, यहाँदेखि उता ट्याप्पै राखेको थियो, यहाँबाट पसेको भलले सबै लगायो। ढुङ्गा चाहिँ हिजो बेलुका राति थुपारेको उनीहरूले, अघि राति थुपारेको।
जस्तै यो बगाउन चाहिँ के बगायो?
यस्तै यहाँ त त्यस्तो बगाउने चिज बगाएर यहाँ तलको यो भाँडाकुँडाहरू चाहिँ अलिकति बगाएछ, कुकरहरू कुखुराहरू लगिदिएछ।
भनेपछि अहिले आग्रह गर्नुभएको चाहिँ यो पुल भत्काइहाल्नु भन्न खोज्नुभएको कसरी
अनि त्यो त तपाईँको पुल होचो भयो, यो पुललाई त बनाउनु पर्यो नि। तपाईँको यो सालिममै पछि यो पुलको कारणले गर्दाखेरि यत्रो मानव बस्ती क्षति भएको छ, असर गरेको छ, अग्लो बनाउनु पर्यो यसलाई त।
अग्लो
तपाईँको यो त नगर प्रदेशले चाह्यो भने त यो त कुनै केही ठुलो कुरो होइन नि। तपाईँको यो एउटा पुल बन्यो भने अर्को पुलको आवश्यकता परेन, त्यो माथिल्लो त त्यो त त्यसरी मासिने नै हो। तपाईँको यो 20 फुटे बाटो हो, अग्लो हाइट बनाउनु पर्यो।
त्यसलाई भत्काएर अग्लो
यो त तपाईँको 3 वर्ष भइसक्यो हामीले चाहिँ नगरमा कुरा राखेको होइन।
लगातार वर्षामा दुःख भइरहेछ नि।
तर यो चाहिँ अब अलिक नरिसाउने, अलिक पावर नभएको मान्छेको चाहिँ कामै नहुने रहेछ।
पाँचको अवस्था के छ सर अहिले?
अलिक टेबल सेबल ठटाउने, अलिकति बदमास कुरा गर्ने, अलिक ठुलो ठुलो कुरा गर्नेहरूको चाहिँ तुरुन्तै हुन्छ। अब हाम्रो बहुवर्षीय योजनाहरू पनि 5 वर्षमा के अरे 5 नम्बरमा अहिलेसम्म 3 वर्ष भयो कुनै छैन। यो एउटा बहुवर्षीय योजनामा पर्यो भने पनि तपाईँको काम त हुँदैछ भनेर जनतालाई अलिकति आश्वासन त हुन्छ, त्यो पनि छैन।
भनेपछि पाँचमा के के असर गर्यो सर हिजोको भारी वर्षाले?
हिजोको बर्सातले खासै त यस्तो 5मा चाहिँ त्यस्तो मानवीय क्षति, जनधनको क्षति चाहिँ भएन। तर सिर्फ यहाँनिर चाहिँ यो मसाने खोलाले चाहिँ नाम पनि मसाने, मसान जस्तै तर्सायो क्या यसले है। तपाईँको पानी नरुन्जेलसम्म त तपाईँको त यहाँ मान्छेहरू त यत्तिकै है। अब हेर्नु न, यो सबै हिलम्मै थियो, तपाईँको यो सटरभित्रै छिरेर थियो। अब यो हुनु भनेको त तपाईँको यो पुलको कारणले हो नि त, पुल होचो भएर। अनि समयमा हामीले चाहिँ यो सफाइ नगरेर यो खोलालाई च्यानलिङ गर्नु पर्थ्यो। हामीले चाहिँ वडाले बेलैमा जानकारी दिएकै हो, नगरलाई गरेको। अब यो हामीले वडाले मात्रै क्षमता छैन गर्ने, वडामा बजेट छैन, अब अन्तिम भएपछि होइन। अनि त्यो अनि नगरको चाहिँ बजेटले चाहिँ यो निकालेर तपाईँको कहाँ कहाँ आवश्यकता पर्छ त्यहाँनिर लाउने भन्ने कुरो चाहिँ मैले चाहिँ पटक पटक सिफारिस गरेकै हो। अब सुनाइ भएन, अब अहिले अब यसरी केही क्षति बेहोर्नुपर्छ।
जस्तै यो पाँचमा यहाँ बन्न लागेको पाँचमा पनि त्यहाँ बाढी पस्यो भन्नु।
पानी बाढी पसेको छ, तर त्यस्तो साह्रै असर चाहिँ गरेको छैन, असर गरेको छैन।
हवस् म
हुन्छ।
घर मेरो घरमा धरानै भरि।
धरानैभरि यस्तो छ, जहाँ जहाँ तपाईँको खोला र खरे छ नि, पुरै घुमिरहेको छु म आज।
हजुरको नगरपालिका गेटमै देख्छ सर।
तर उता साबिकको धरान हेरेर त खासै चिया त सामान्य जस्तो पो लाग्यो मेयर साहब मलाई त।
उता त ठुलो छ समस्या।
त्यहाँ त अनि त्यो खरेको त्यो तपाईँको त्यो 19को त्यो देउमानको घरभित्र त्यो बेडभित्रै त खोला छिरेछ।
त्यहाँ बस्ती पनि अलिक बाक्लो पनि छ।
तपाईँको 18-16तिरको त्यो सडकको खोला हेरेर त हाम्रोमा त के भयो र?
होइन, त्यसले गर्दा हामीले एउटा के लेसन सिक्नु पर्यो भने, यो हामीले बस्ती बसाउँदाखेरि अब बस्ती नबसाइ फेरि अब कहाँ बस्ने र होइन, जङ्गलमा बस्ने कुरो भएन पहिला। यो खोला खोल्सीको त्यो एउटा अब मान्छेको right of way, right of flow भन्छ क्या त्यसलाई,
राइट अफ वे नै हुन्छ, राइट अफ वे सेट back
खोला खोल्सीको त्यो त्यसलाई चाहिँ हामीले साँगुरो बनाएको नतिजा निस्केको के
त्यो सेटब्याकको तपाईँ हामीले त्यो सेटब्याकको कुरा गर्ने बित्तिकै तपाईँ हामीलाई थुक्छन्, मलाई कहाँ लगेर राख्छस्, मेरो पैसा छैन, म यहीँ बस्छु भन्छ। अब के गर्नु
के गर्ने, त्यसले गर्दाखेरि त्यो समस्या हो।
अब? तपाईँको यहाँ माथि
अनि हाम्रो पैसा जति सबै यो यस्तोमा क्या, जाली किन्ने, ढुङ्गा लाउने, कलभर्ट टाल्ने, यसमै सिक्छ।
देवी गाउँ सिरानसम्म यो खोल्सी खोल्सी अघि हेर्दै गइयो होइन, त्यहाँ जाँदाखेरि यो खोल्सीको भाग एक ठाउँमा चाहिँ तपाईँको 4 फिट मात्रै छ, 4 फिटमा पुग्छ यत्रो खोला।
नयाँ निर्माण त अब खोलाको तिरैभरि समस्या छ।
यता जाली बाँधेर बाँस रोपेको छ, यता नि गोरेको छ, बाढी निकालेको छ।
जहाँ चाहिँ पहाडी इलाका भएर तपाईँ चाहिँ इटेरी जस्तोमा यत्रो ठुलो पानी आयो भने चाहिँ जनधनको क्षति ठुलो हुन्थ्यो सर मधेसमा त।
3-4 दिनसम्म ठुलो।
त्यो त बगेर त त्यतै गयो होला नि, डुबी त राखेको होला
तपाईँको खोलाको बग्नुपर्ने मापदण्ड जति छ,
असर परेन त्यही ठाउँमा भए चाहिँ तपाईँको ठुलो
नि, भएको छैन।
यो स्यामचोक जाने बाटोदेखि उँधो तपाईँको सेती खोलाको उसले खासै कहीँ असर गरेको छैन, किनभने त्यहाँ बग्ने भाग ठुलो छ नि त,
असर
ठुलो छ हो, मैले भनेको त्यो
त्यहाँ चौडै ठुलो छ, केही भएको छैन दायाँ बायाँ।
चौडाइ ठुलो छ।
अलिअलि उता 15को जालीहरू झरेको छ है, यता बाँसको अलिअलि झरेको छ, केही भएको छैन।
15 जाली त्यहाँ पुल पारी मुनि पनि झरेको छ नि त।
जहाँ टाइट भएको छ, मिचेको छ खोलाको भाग, त्यहाँ तपाईँको यहाँ बगरको पुलदेखि माथि 15को जाली पुरै झाऱ्यो, त्यहाँदेखि मुनि पनि तपाईँको यो उयो जाने आडा जाने बाटोदेखि उँभो त्यता क्षति पुऱ्यायो होइन।
सानो छ नि त त्यहाँनिर।
अनि तपाईँको यो बाटो जहाँ के अरे खोला जहाँ जहाँ मिचेको छ त्यहाँ त्यहाँ चाहिँ असर गर्छ।
अँधेरी चाहिँ सबै भरेको छ अङ्कल, झन् मान्छे
ए ल ल, सल्लाह।
15वटा भनेको
अस्ति
तपाईँले भन्नु टिनको बनाउने
म सानै खोला यही हो।
मेर्साको आज कति जाली हामी जाली पनि उपलब्ध हामी त गर्छौँ, काम गर्ने नै हो।
जाली,
जाली त चाहियो हजुर। यहाँ यो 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 यही हेर्नु न, पुल यो गाउँै छिर्नेवाला हो यो पुल।
जाली म यहाँनिर के अरे जाली लाउने,
यहाँ सातवटा सानो जाली अहिले हामी बनाएको छौँ।
सानो
हामी अरू कुरो हामी बिहानदेखि नै छौँ यहाँ।
ल त्यहाँ लाउनु,
कति बेला आउनुहुन्छ जाली यहाँ ड्रप हुन्छ कि हामी नगरपालिका।
म त 5 बजे निक्लेर हिँडेको नि अहिले पनि।
उतै आउनु न, उतै
ए हजुर
अहिले हामी लाग्छौँ ल।
हजुर म आउँछु, म यहाँ यो
थुप्रो छ अरू तल त्यो विद्यार्थीलाई पठाएर घरमा के के है त।
हस् सर, हजुरको पानी यहाँ त बेलुका पुरै हिलो थियो नि त, यो त जेसिबीले सोरेको पो त यो त यहाँनिर।
हस् हस्। यो त बर्बाद रहेछ नि।
फेसबुकमा हेरेर।
नगरकोट बस्ती आएको छौँ र त्यसै गरेर यता पनि केही क्षति भइसकेपछि चाहिँ हामी आएछौँ।
सबै यतै कोल्टेर अब यो यति चाहिँ एकदमै खतरा भइरहेको छ।
यहाँको पनि जाली त्यहाँदेखि पुरानो जाली झारेको।
हजुर हस्, हुन्छ हुन्छ हुन्छ। हामी त बिहानैदेखि चाहिँ सबैजना आउने भनेर हामी कुरो गरिरहेको थियौँ। हिजो बेलुकैदेखि हामी त्यतैको त्यतै छौँ।
हाम्रोमा यहाँ पल्टिसक्यो पानी
डोजर पनि हाम्रो डोजर भएको
यो यसलाई पानी चाहिँ पटाउनु पाएदेखि यहाँ लाउन सजिलो हुन्छ। त्यहाँ त पानीले डोलिएको त्यहीँ छ, त्यहीँ लाउन सकिँदैन।
हामी जालीमा चल्नु गएको पनि
2 मिटर पनि छैन त्यो घर भेट्नको लागि।
होइन बाजे,
तल पनि एउटा घटना भएको
अहिले भर्खरै एउटा कहिल्यै नहिँड्ने कहिल्यै नजाने मान्छे
ल भरे निस्किनु नि है।
बनाउनु पर्छ।
हजुर
अब मेयर साहब के अरे हामी सबै सँग बसेर त्यसलाई कसरी हुन्छ के अरे अब काहीँ न काहीँ केही न केही उपाय अपनाएर भए पनि त्यसलाई त्यो ढल चाहिँ नबनाइकन त्यो नहुने अवस्था देखियो।
हजुर। त्यो जुन विवाद थियो नि अस्ति, त्यो विवाद सुल्झ्यो?
त्यसलाई अब यसलाई यो विवादलाई पनि को को कहाँ कहाँबाट विवाद हुन्छ त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
र हामीले बाटो बनाउने कसैको चाहिँ घरबार के अरे नाश गर्ने होइन, बाटो बनाउने क्रममा कसैले चाहिँ अप्ठ्यारो नबनाइदिनु सबैलाई म के अरे अनुरोध पनि गर्न चाहेँ।
हजुर। हस्, धन्यवाद हजुर।
अब यसपालि ढल बन्नु सक्यो भने 2025देखि ढल बन्नेवाला, ढल बन्नु सक्यो भने त्यो चाहिँ यो समस्याबाट चाहिँ अलिकति समाधान धेरै निकासा पाइने अवस्था छ।
हजुर। अँ हजुर।
र चाहिँ स्थानीय सबै त्यस वरिपरि वल्लोपट्टि पल्लोपट्टि जग्गा हुनेवालाको धेरै अब्जेक्सन छ। वडामा पनि निवेदन ल्याउनु भएको छ, हिजो छलफलमा सहमति हुनुभएको छ, तर त्यहाँ पनि उहाँलाई खै के भयो के भएन, फेरि छुट्टै फेरि चाहिँ यसको विपक्षमा चाहिँ आएर चाहिँ निवेदन चढाउनु भएको छ, नगरपालिकामा पुर्याउनु भएको छ। यसले गर्दा के देखिन्छ भन्दा त्यहाँनिर भरिसके बाटै नबनोस् भन्ने इच्छा हो जस्तो मलाई लाग्यो। यसले गर्दा अब अहिलेको यो हिजोको घटनाले त अब त कसरी बन्छ बन्दैन भन्ने कुरा चाहिँ नि सम्पूर्ण चाहिँ त्यहाँको स्थानीयले बुझ्नुपर्ने जरुरी छ कि ढल हामीले बनाउनै पर्ने रहेछ, हामीले बाधा अवरोध गरेर नहुने रहेछ भन्नेमा चाहिँ सबैलाई जानकारी होस् भन्ने पनि चाहन्छु।
हस्, धन्यवाद।
ल, अहिले चाहिँ हामी धरान 13को त्यो खोलामा आएको छौँ र यहाँ पनि कस्तो छ यहाँको अवस्था भनेर चाहिँ मेरो सबसहित यसरी आएको हो। यसरी खाल्डा बनाएको छ यहाँ पनि।
यहीँ हो। खै कता जानुभयो त उहाँ? हुनुहुन्न अहिले? यता पनि यस्तो दुलै दुलो भएछ, दुलै दुलो भएछ। कहाँनिर छ माथि?
मान्छे बसेको थियो सामान हामीले सारिहाल्यौँ।
ओहो, उतापट्टि पनि।
सामान ठिक्क सारिसक्ने बित्तिकै मान्छे ऊ माथि पनि छ, माथि समितिमा पनि हेर्नु भएन होला तर त्यहाँ समितिमा पनि मुनि पुरा सुरुङ खोलेको छ।
यो ऊ गरिहाल्नुहोस् फेरि केटाकेटी बुढाङ्ग जान्छ नि, यस्तो भएर फेरि त्यो ऊ त्यसमा टाउको ठोक्यो भने गयो।
कहाँ सर हिजो त झन्डै लग्यो नि खरेले यार।
हो त्यही त, ठुलो आयो सबैतिर भत्किएर भत्किएर हैरान ठुलो आयो नि। यहाँ पनि
मान्छे छिरेको नि सर हिजो त यो खाल्टोमा,
घरले
खाल्टोभित्र क्या, उ त्यो तल्लो खाल्टो छैन त्यहाँभित्र एउटा भाइ ल्याम्मै छिरिहाल्यो। त्यो भाइलाई निकाल्ने हुँदाखेरि म पनि छिरिगएँ नि।
ए, यहाँ तल तल्लोमा चाहिँ।
ऊ त्यो तल्लो खाल्टोमा
ओहो, यो त मुनिबाट खोतलिएर हो यस्तो भयो, त्यो वाल मुनि।
मुनिबाट खोतालेर क्या छेउमा हिँड्दै थियो मान्छे, हिँड्दा हिँड्दै झम्मै झरिगयो त्यो भाइ।
हजुर, ओहो।
त्यहाँनिर चाहिँ हान्नु पर्ने
झरिँदै झर्छ यतासम्म तर्किसक्यो।
मात्रै रहेछ होइन, यता माथि चाहिँ के छ नि कहाँनिर? बर्बाद छ भने के गर्नु? यो चाहिँ अलिकति यो चाहिँ दुई साइड। ए यता कस्तो छ? ढुवाड छ? ए
ए, यतापट्टि पनि लगेछ पारिपट्टि छ।
तर यो चाहिँ अलिकति राम्रै क्वालिटीको यताबाट पनि।
यो पुरानो वाल हो, यो चाहिँ पुरानो वाल थियो,
यसलाई के भन्छ?
कट अफ वाल अलिकति
कट अफ वाल।
भनेपछि अब पार्ट्स एन्ड पिसेसमा गयो।
पारिपट्टि पनि
उताको चाहिँ लडेको हो
सब लडेको। त्यहाँनिर जाली थियो, उतापट्टि वाल पनि थियो।
ए,
जाली कहाँ छ वाल कहाँ छ थाहै छैन।
यो फेरि साँगुरो पनि भयो कि त्यो गरेर एकदम साँगुरो भयो, सजिलो निकाल्नु।
हजुर, यत्रो आउँछ भनेर सोचेको पनि थिएन नि त कसले पनि, कहिले नआउने। अनि
यस्तो बाढी अरू बेला थिएन है योभन्दा।
होइन अहिलेसम्म त्यस्तो आएकै छैन। यहाँ कत्रो खाल्टो थियो त्यहाँनिर होइन, एक मान्छे उठ्ने खाल्टो थियो सब।
यो घर चाहिँ कसको हो? यो पनि अलिकति उ छ अहिले, तत्कालमा बस्नु भन्नुपर्छ है।
यताको छेउको चाहिँ उता सामानहरू सारिसकेको छ कोठाको।
राति सुतिराखेको। यो त्यो के अरे जालीको कुरा अघि गर्नुभएको थियो, रामजी तपाईँको साथी हो?
हजुर हजुर हजुर।
गरिदिन्छु।
सर, अब यसकोहरूलाई के गर्ने हो अब?
यो चाहिँ अब होइन, त्यही वालको मुनिबाट पानी छिरेर माटो तानेको देखिन्छ होइन।
हजुर
यो विशेष गरी जहाँनिर यस्तो यो कटअफ वाल लगाइएको छ, त्यो कटअफ वालमा अलिकति difference height difference, depth difference बढी भयो।
हजुर।
त्यसले गर्दाखेरि पानी चाहिँ एकदम त्यो छाँगो जस्तै भएर अनि खोला पनि साँगुरियो। अनि जहाँनिर चाहिँ जहाँ जहाँ अहिले यहाँ हेर्दै जानुभयो भने जहाँ जहाँ यो ठ्याक्कै फल छ त्यो ठाउँको साइडमा चाहिँ हालेको छ होइन।
कटअफ वाल छ। ए
यो अब त्यही त यो कटअफ वाल लगाउँदाखेरि पनि माथि खोलादेखि तल खोलासम्म एउटै सबै डिजाइन गरेर त्यो खासमा कटअफ वाल चाहिँ त्यो बेड लेभलभन्दा भनौँ न केही सेन्टिमिटरभन्दा माथि लगाउनु हुँदैन कि, त्यसले झन् नेगेटिभ इफेक्ट गर्छ।
ए
यो अब विभिन्न चरणमा कसकसले के के अब आफै पनि लगायो होला होइन, त्यो कारणले भएको देखिन्छ। अब यसलाई मर्मत गर्न त यो वाल टाल्नु पऱ्यो भनौँ न, अहिले तत्काल त ग्याबियन वालले टाल्नु पऱ्यो, अलिक पछि
यो त नगरकै बजेट होला अथवा योजनामै परेकोहरू होला यो
यो होइन वाल त होला, तर यो कटअफ वालहरू चाहिँ होइन कि जस्तो लाग्छ मलाई।
कटअफ चाहिँ। ए हुन्छ। अब यसलाई के गर्ने त अब यो चिजहरूलाई?
अब यसको भनेको चाहिँ अब यो त्यही त यो जहाँ जहाँ वालको प्वाल परेको छ, भुवाङ परेको छ, त्यहाँ टाल्ने हो तलपट्टि होइन।
हजुर, टाल्ने।
अब अहिले तत्काल ग्याबियन वालले नै टाल्नुपर्ने हुन्छ, टाल्छ।